देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अत्यन्तै गलत मनसायका साथ अलोकतान्त्रिक तरिकाले मात्रै यति समयसम्म कायम रहेको यो काम चलाउ सरकार, यसले के गर्न हुने के गर्न नहुने भन्ने त्यो विश्वव्यापी मान्यता हुन्छ। जनताले सरकारमा बस्न अस्वीकार गरेका, सरकार हस्तान्तरण गर्नुपर्ने र त्यस काममा छिटो गर्नुपर्ने ठाउँमा सरकारमा कसरी रहिरहने, जाल झेल षड्यन्त्र टिक्रम गर्ने र त्यो जाल झेल षड्यन्त्र टिक्रम सफल भएन भने देशलाई नै कङ्गाल बनाउने, आर्थिक सङ्कटमा देशलाई फसाउने, देशमा भएको आर्थिक अवस्थाका अनुकूल कुराहरूलाई समाप्त पार्ने, प्रतिकूलता बढाइदिने, सञ्चित रकम ध्वस्त पारिदिने, त्यस प्रकारका क्रियाकलाप गर्न मिल्दैन। त्यो अनैतिक हुन्छ, अनुचित हुन्छ, त्यो देश हितको विपरीत हुन्छ। त्यसो गर्ने अधिकार पनि हुँदैन। तर अहिलेको सरकार यति निर्लज्ज छ, कनिका छरेको भन्ने देखि लिएर सबै आरोपहरू कहिले लगाउँछ। अहिले यति बेला आएर यो नीति कार्यक्रम पेश गरेको हो कि बजेट पेश गरेको हो कि, अनि देशमा काफी सञ्चित रकम जम्मा भएको छ, अब हामी यतापट्टि प्रशस्त खर्च गर्न सक्ने भयौँ भन्ने हो कि, पैसा राख्ने ठाउँ भएन त्यो अलिकति वितरण गरेर हल्का बनाऊ भन्ने हो कि, के प्रयोजनले यति बेला सरकारलाई उमेर घटाउनु पर्यो? यो कुनै उत्तरदायित्व बोधका साथ अथवा लोक कल्याणकारी राज्यको अवधारणा अथवा जनताप्रति संवेदनशीलता केही पनि होइन। यो नितान्त देशलाई बोझ बोकाउने, अर्थतन्त्र अप्ठ्यारोमा भएका बेला झन अप्ठ्यारोमा पार्ने कुरा हो। हामीले वक्तव्यमा उल्लेख गरेका छौँ, 103 अरब सञ्चित कोषमा मौजुद छ भनेको ठाउँमा अहिले महालेखा परीक्षकको प्रतिवेदनले त्यस प्रतिवेदनले स्पष्ट गर्यो कि त्यसो होइन, उल्टो 48 अरब घाटामा थियो र नेपाली जनतालाई यत्रो ठुलो झुट बोलिएको थियो। नेपाली जनतालाई गुमराहमा मात्रै राखिएन, यत्रो ठुलो झुट बोलेर उल्टो परिस्थिति, अनुचित परिस्थिति बताउने काम भयो र अहिले आएर अनेक ठाउँमा यस्ता प्रकारका कामहरू गरेको छ जसमा कर्मचारीको सङ्ख्या अब सङ्घीयतामा गएपछि र स्थानीय तहहरूलाई स्थानीय तहको सरकारको रूपमा हामीले परिभाषित गरेर जिम्मेवारी दिएपछि कर्मचारीको सङ्ख्या यसै नपुगिरहेको अवस्था छ र ठुलो सङ्ख्यामा हजारौँको सङ्ख्यामा कर्मचारी थप आवश्यक पर्ने अवस्था छ। त्यति बेला अब कर्मचारीलाई स्वैच्छिक अवकाश दिने नाममा लगभग 60 अरब कति जति पर्छ, 60 अरब त्यसमा खर्च गराइदिने। त्यहाँ त इन्सेन्टिभ दिएर कर्मचारी पठाउने खटाउने कुरा हो। अब आउने कर्मचारी के भोलिन्टरीली काम गर्छ त? पारिश्रमिक नलिकन काम गर्छ? इन्सेन्टिभ बिना काम गर्छ? त्यो त होइन होला।
जब होइन भने थप कर्मचारी आवश्यक छ भने भइरहेका कर्मचारीलाई रिटायर गर्ने, त्यहाँ 60 अरब खर्च गर्ने अनि नयाँ कर्मचारी लिने, यो अवकाश दिँदा 60 अरब खर्च गर्ने। अब भर्नाको त अर्को सिलसिला छँदैछ। यो आफैमा एउटा देशलाई सङ्कटमा पार्ने सुनियोजित षड्यन्त्र होला। उहाँहरूले जित्नु पर्थ्यो भन्ने लाग्ला उहाँहरूलाई, उहाँहरू बाहेक अरू सरकारमा जानु हुँदैन भन्ने लाग्ला उहाँहरूलाई, अरूले जिते भनेपछि देशै कङ्गाल बनाइदिने, देशका विकासका सम्भावनाकै घाँटी थिचिदिने, देशको विकासका सारा सम्भावनाहरू ध्वस्त बनाइदिने, देशको अर्थतन्त्र चौपट बनाउने, वैदेशिक लगानी आउन नदिने, वैदेशिक लगानी आउने ठाउँमा तानाशाही हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छको कुप्रचार गर्ने, लगानी सुरक्षित हुँदैन भन्ने, सब समाजवादीकरण साम्यवादीकरण गर्ने भए अब यस्तो हुने भयो, यो त समाप्त पार्ने भए भन्ने र राजनीतिक रूपमा वातावरण बिगार्न खोज्ने। त्यति बेलै यो सेयर बजारमा भ्याट सुरु गराउने र त्यहाँ आतङ्क सुरु गर्ने र त्यसलाई गिरावटमा लाने, पुँजी परिचालनका सम्भावनाहरूलाई कमजोर पार्ने अनेक प्रकारका विपरीत खालका क्रियाकलापहरू। त्यसै गरेर यति समयमा पहिले नेपाली कङ्ग्रेस नै हो जो संसद अवरुद्ध गर्थ्यो, अनेक हिसाबले अवरुद्ध गर्थ्यो। पहिले भूकम्प पीडितलाई सहायता पुगेन, के भएन, त्यहाँ निर्माण कार्य भएन भनेर उत्पात मचाउँथ्यो। अहिले हामीले छोडेपछि केही पनि भएको छैन। त्यहाँ कामको प्रगति गरिराखेका ठाउँमा सिइओ हटाएर आफ्नो कार्यकर्तालाई लगेर सिइओमा भर्ना गर्यो। अलिक पछाडि सिइओ खोइ सिइओ भनेको त चुनाव लड्न सिइओ, यो तमासा भयो। अनि भूकम्प पीडित बाढी पीडितहरूपट्टि नेपाली कङ्ग्रेस कति गम्भीर छ भन्ने कुरा, चुनाव लड्न जाने मान्छेलाई सिइओ बनायो, सिइओको ध्यान राजनीतिमा थियो, चुनाव प्रचारमा थियो, यता घर बनाउने पुनर्स्थापना गर्ने त्यतापट्टि ध्यान थिएन, त्यतापट्टि केही गर्नै परेन, उहाँको त चुनावको तयारी थियो। राजदूत चुनाव प्रचारमा आउँछन्, चुनाव उता कूटनीतिक काम, आर्थिक कूटनीति भनेको छ, तर आउँदाखेरि चाहिँ यहाँ निर्वाचन क्षेत्र सपार्न कुदिया छ। यता सिइओ निर्वाचित के नियुक्त गरेको छ, तर चुनावको तयारीमा कुदेको छ। कहाँबाट हुन्छ काम? काम केही पनि भएको छैन अहिलेसम्म। यति समय भइसक्यो, यति समय भइसकेर 3 वर्ष पुग्न लाग्यो, जम्मा जम्मी काम भएको भनेको हामीले नेतृत्व गरेका बेला 9 महिना काम भयो तत्सम्ममा, कानुन बनाउनेदेखि लिएर सबै। अहिले यति बेला आएर सरकार छोड्ने बेलामा फेरि 50,000 दिएको छैन, मान्छेले छाप्रा बनाएर बसे तिनीहरूलाई दिएको छैन, मापदण्ड अनेक थोपरेको छ। र अर्को तपाईँहरूलाई थाहा छ, यो साझा सवाल हो, साझा समस्या हो, त्यसकारण यो साझा सहमतिका साथ हुनुपर्छ र निर्देशक समिति छ एउटा, निर्देशक समितिमा पास हुनुपर्छ, निर्देशक समितिले काम गर्नुपर्छ, नियमअनुसार गर्नुपर्छ। यो क्याबिनेटले खुरुखुरु निर्णय गरेर गर्ने विषय होइन। त्यसका निम्ति कार्यविधि हुन्छ। त्यो निर्देशन, कार्यविधि, निर्देशिका र निर्देशक समिति अर्को त्यो बृहत समिति के भन्छ नि, त्यसको परामर्श समिति जस्तो के एउटा बृहत समिति पनि छ। यी कसैसँग कुनै प्रकारको कुनै मतलब केही पनि छैन। यस्तो मनपरी तन्त्र, यत्रो लुट खसोट, त्यो लुट खसोट हो अहिले यस प्रकारका कामहरू भइरहेका छन्। कतै केही परामर्श छैन, कुनै बैठक छैन, कुनै केही पनि छैन र स्वेच्छाचारिताको पराकाष्ठा। यो 70 वर्षलाई 65 गरेको ज्येष्ठ नागरिकको उमेर कति बढाउनुपर्छ नेपालमा? लङ्गिभिटी बढ्दैछ, उमेर चाहिँ कति घटाउने? अर्कोलाई मन लाग्यो 60मा सार्ने, अर्कोलाई मन लाग्यो 55मा सार्ने, अर्कोलाई मन लाग्यो 50मा सार्ने, अलिक अर्कोलाई 40मै सारिदिने। यो त के भने वैसैदेखि हामी ज्येष्ठ नागरिक भत्ता वृद्ध भत्ता खाएर बस्ने हो क्या? विचार गर्न त पर्यो, छलफल गर्न पर्यो। त्यसमा यो त राष्ट्रिय दृष्टिकोणको कुरा हुन्छ नि, कतिसम्म उमेरलाई चाहिँ नि बुढो मान्ने भन्ने कुरा। अब शेरबहादुरजी त सांसद हुँदै हुनुहुन्छ, के हतार भएको उहाँको? उहाँले त फेरि 70 भए पनि पाइहाल्नुहुन्छ। यो बेठिक ढङ्गले उहाँहरूले गर्नुभएको छ। तपाईँले सोध्नुभएको थियो, हामीले यहाँ स्पष्ट भनेका छौँ, स्पष्ट हाम्रो वक्तव्यको अन्त्यमा स्पष्ट भनेका छौँ, नयाँ सरकारले यस बीचमा भएका सबै निर्णयहरूमाथि पुनर्विचार गर्ने। जो निर्णयहरू, यी निर्णय अहिले गरिएका निर्णय अनधिकृत छन्, असंवैधानिक छन्, अनुचित छन्, अनैतिक छन्, यी अनैतिक कामहरू भए र यस्ता कामहरूमाथि पुनर्विचार गर्ने र संविधान, कानुन र राष्ट्रका हित विपरीत भएका सबै निर्णयहरूलाई अस्वीकार गर्ने कुरा समेत स्पष्ट पार्न चाहन्छौँ, स्पष्ट पार्न चाहन्छौँ।
भोट घट्ने डरले ब्याक हुन सक्नुहुन्छ त?
हामी भोटको राजनीति होइन, देशको विकासको राजनीति। यो हाम्रो, यो अहिले तपाईँ जसलाई प्रश्न गर्दै हुनुहुन्छ, यो नेकपा एमाले हो, जसले आफ्नो काममा देशलाई विकासको बाटोमा लाने। हामीले भनेका छौँ, हामीले लोकतन्त्रलाई सुदृढ गर्ने। सुदृढ भनेको शब्दबाट मात्रै हुँदैन, सुदृढ भनेको व्यवहारबाट हुन्छ, आचरणबाट हुन्छ। अहिले संविधान कार्यान्वयनमा अपव्याख्याका साथ विभिन्न सेटिङबाट व्यवधान खडा गरिएको छ। अहिले मैले राजीनामा गरेका बेला प्रधानमन्त्री निर्वाचित हुने बाटो थिएन, तर मन्त्री परिषदबाट अल्पमतमा परिसकेपछि अब यताउता हुनभन्दा राष्ट्रपति समक्ष बाधा अड्काउ फुकाउने सिफारिस गरेर आदेश जारी गराएर अनि प्रधानमन्त्री बन्ने बाटो बनाएर छोडियो। हामी भिन्नता के छ भने हामी बाटो बनाएर संविधान कार्यान्वयनमा बाधा पर्छ भने, अप्ठ्यारो पर्छ भने त्यसलाई अनुकूल बनाएर अगाडि बढ्छौँ। लोकतन्त्र मुख्य कुरा हो, आफ्नो स्वार्थ होइन। देशको समृद्धि मुख्य कुरा हो, आफ्नो स्वार्थ होइन। लोकतान्त्रिक अभ्यास र आचरण मुख्य कुरा हो। संविधान र कानुनको पालना मुख्य कुरा हो। त्यहाँ व्यवधान पर्यो भने त्यो व्यवधान सकारात्मक ढङ्गले फुकाएर अगाडि बढ्ने कुरा मुख्य कुरा हो। हामीले संविधान जारी गरेका छौँ, नयाँ संविधान छ। कार्यान्वयनमा कतिपय अस्पष्टताहरू आउन सक्छन्, देखा पर्न सक्छन्। ती कुराहरूलाई हामीले अनुकूल ढङ्गले अगाडि बढ्ने हिसाबले स्पष्टता पार्दै लानुपर्छ। तर अहिले अस्पष्टता पार्न खोजिएको छ, समस्या सिर्जना गर्न खोजिएको छ। तपाईँहरूले सरकार गठन गर्ने प्रतिनिधि सभाको निर्वाचन भएर परिणाम आइसकेपछि त्यसपछि प्रदेश सभाका निर्वाचनतिर लाग्छ। त्यसपछि जसको कानुन छैन, जसको कार्यक्रम छैन, जसका मतदाता छैनन्, हो त्यतापट्टि लाग्छ। निर्वाचन आयोगको सम्बन्धमा निर्वाचन आयोग यति लाचार छाया हो जसको सम्बन्धमा धेरै कमेन्ट गरिरहनु पनि वाञ्छनीय छैन, आवश्यक। तर यो सबै कुरा सबैले थाहा पाउनुपर्दछ। देशले दुनियाँले हेरिरहेको छ, मूल्याङ्कन गरिरहेको छ। 2-4 पेड एलिमेन्ट्सले नुनको सोझोमा बोल्नु लेख्नु बेग्लै कुरा हो, तर दुनियाँलाई, जनतालाई, देशलाई लोकतन्त्र चाहिएको छ, लोकतान्त्रिक अभ्यास चाहिएको छ र राष्ट्रिय एकता चाहिएको छ, समृद्धि चाहिएको छ देशलाई। यो समृद्धितर्फ जाने कुराका निम्ति अहिलेका सरकारका कदमहरू अत्यन्तै असंवैधानिक, गैरकानुनी, अनुचित, आपत्तिजनक छन्, हानिकारक छन्, देश हितको गम्भीर विपरीत छन् र यी अनैतिक क्रियाकलाप हुन्। त्यसकारण हामी यस्ता कुराहरूको सम्बन्धमा अहिले गरेका निर्णयहरू जो अहिले गर्न जरुरी छ, अहिले गर्न जरुरी भएका मात्रै, अहिले नगरी नहुने मात्रै ग्राह्य हुन सक्छ। दूरगामी महत्त्वका, देशलाई आर्थिक भार पर्ने, यस सरकारले अहिले गर्न नपर्ने कुराहरू यसले गर्ने होइन। अहिले एआइजीको यत्रो दरबन्दी थप्नुपर्ने किन? अनि एआइजी भनेको के अधिकांश एआइजी छिमेकी हुनुपर्छ? कसका छिमेकी हुनुपर्छ एआइजी? यी सबै कुरालाई हामीले हेरेका छौँ र प्रहरीले कति वर्षदेखि प्रमोसन हुन पाएको छैन, तल्लो तहले कति वर्षदेखि प्रमोसन हुन पाएको छैन, थैली बुझाउन सक्ने माथिकाहरूका दौडधुप र राजनीतिक उद्देश्यहरूबाट प्रेरित अनेक खालका अनुचित क्रियाकलापहरूबाट यस्ता संस्थाहरूलाई कमजोर पार्ने, तिनको प्रभावकारिता ध्वस्त पार्ने, तिनको क्षमतालाई ह्रास गर्ने यस्ता खालका क्रियाकलापहरू उचित होइनन् भन्ने कुरा हामीले भन्नै पर्छ र म त्यो स्पष्ट गर्न चाहन्छु। त्यसकारण हामी यस्ता कुराहरूको सम्बन्धमा हामीले अस्वीकार गर्ने कुरा हामीले बताएकै छौँ। अस्वीकार गरेपछि के हुन्छ भन्ने कुरा त साथीहरूले थाहा नै पाउनुभएको छ।
अध्यक्षज्यू, एउटा पहिले यसैमा
अघिको एउटा जिज्ञासा थियो सीमा।
सीमाको सम्बन्धमा चाहिँ अब त्यहाँ हाम्रो टोली गएको छ, हाम्रो टोलीले सर्वे पनि गरिरहेको छ। त्यसको के भएको हो भन्ने मैले ठ्याक्कै थाहा पाएको छैन अहिले चाहिँ। त्यसको रिपोर्टभन्दा पछि चाहिँ भन्न सकिन्छ। हामी के भन्न सक्छौँ भने हाम्रो सिमाना, हाम्रा हितहरू सुरक्षित हुनुपर्दछ र यो सरकारलाई त सिमानाको र हितहरूको के ख्याल होला र यसको ध्यान कहाँ कहाँ छ त तपाईँहरूले देखिराख्नै भएको छ। यो सरकारको ध्यान कहाँ कहाँ छ, के केमा छ। त्यसकारण अब तपाईँले प्रश्न गर्नुभयो, अरू धेरै साथीहरूका मनमा जिज्ञासा छ, हामी पनि यसलाई रुचिका साथ हेरिरहेका छौँ र यस्तो कुरालाई हामीले यदि कोही त्यस्तो केही परेको छ भने त्यसलाई आपसी वार्ताको माध्यमबाट समाधान खोज्नुपर्छ। हाम्रो सीमा मिचिनु हुँदै हुँदैन, मिचिनु हुँदैन र मिचिएको भएमा त्यो सच्याइनुपर्छ। हामीलाई मिचिएको कुरा मान्य हुँदैन।